यहाँहरू सम्पूर्ण मेरो हार्दिक नमस्कार। म प्रवीण पाल र स्वागत छ यहाँहरूलाई प्रवीण क्लासेसमा। आजको भिडियोमा म बीएससी नर्सिङमा फिजिक्समा सोधेको पास्ट इयर क्वेसन लिएर फेरि उपस्थित भएको छु। यो क्वेसन मोडर्न फिजिक्समा सोधेको थियो, बीएससी नर्सिङमा, सीईमा है त। हेरौँ क्वेसनले के भनेको छ, पहिला बुझौँ। यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको क्वेसन हो है। म पहिला हजुरहरूलाई फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो बुझाउँछु है त। फोटो इलेक्ट्रिक इफेक्ट, ठिक छ। हेर्नुहोस्, फोटो इलेक्ट्रिक इफेक्ट भनेको, फोटो भनेको लाइट हो है। मानौँ सपोज यो एउटा कुनै मेटलको सर्फेस हो है, मेटलको सर्फेस हो। यो मेटल सर्फेसमा जब लाइट यसरी इन्सिडेन्ट हुन्छ होइन, लाइट यसरी फल हुन्छ मेटल सर्फेसमा, अनि यो मेटलको सर्फेसबाट इलेक्ट्रोन यसरी बाहिर निस्किन्छ भन्ने यो फेनोमेनालाई हामी के भन्छौँ त? Photo electric effect. Photo भनेको लाइट, लाइटलाई होइन कुनै सर्फेसमा इन्सिडेन्ट गराएर यहाँबाट हामी इलेक्ट्रोन इजेक्ट गराउँछौँ भने this is photo electric effect हो है त। अब यहाँ क्वेसनले के भनेको छ है, त्योभन्दा पहिला म हजुरहरूलाई एउटा कन्सेप्ट बुझाउँछु। हेर्नुहोस्, मानौँ सपोज जब यो लाइट यसरी सर्फेसमा, यो मेटलको सर्फेसमा इन्सिडेन्ट हुन्छ, फल हुन्छ, यो लाइटको फोटोनसँग केही न केही फ्रिक्वेन्सी हुन्छ, केही न केही एनर्जी हुन्छ है। अब एउटा एनर्जी केही न केही हुन्छ, यो फोटोनसँग केही न केही फ्रिक्वेन्सी हुन्छ। मानौँ सपोज यो मेटलको सर्फेसबाट इलेक्ट्रोन बाहिर यसरी इजेक्ट हुनलाई एनर्जी चाहिएको छ। त्यो एनर्जी सपोज न्युमेरिकली 10 चाहिएको छ। यदि अब योसँग एनर्जी 8 मात्र छ भने यहाँबाट इलेक्ट्रोन बाहिर निस्किँदैन है। 10 चाहिएको छ भने एटलिस्ट योसँग 10 हुनुपर्छ। 10 भन्दा धेरै भयो भने केही छैन, इलेक्ट्रोन झन् धेरै यहाँबाट बाहिर निस्किने भयो, इजेक्ट हुने भयो। तर कमसे कम 10 चाहिँ चाहिन्छ। त्यो 10लाई हामी के भन्छौँ त? Threshold frequency. Threshold frequency भनेको मिनिमम त्यति फ्रिक्वेन्सीको लाइट अथवा फोटोन हुनुपर्छ यहाँबाट इलेक्ट्रोनलाई जस्ट इजेक्ट गराउनको लागि है। ठिक छ है। त्योभन्दा कम भयो भने, मानौँ 10 भन्दा कम भयो भने हुँदैन है त। ल, अब बुझौँ यहाँ क्वेसनले के भनेको छ। Light of frequency is 3 times the threshold frequency है। अब यहाँ क्वेसनले के भनेको छ, जुन एउटा सर्फेसमा यसरी लाइट पर्दैछ, इन्सिडेन्ट भइरहेको छ, त्यसको फ्रिक्वेन्सी कति छ? थ्रेसहोल्डको भन्दा 3 गुणा धेरै। किनभने इमिसनको लागि त हामीले पहिलो कुरा के हेर्नुपर्छ? फ्रिक्वेन्सी हेर्नुपर्छ। थ्रेसहोल्ड भन्दा कम भयो भने यहाँबाट इलेक्ट्रोनको इमिसन हुँदैन है। थ्रेसहोल्ड भन्दा धेरै भयो भने हुन्छ, एटलिस्ट थ्रेसहोल्ड हुनुपर्छ। सो थ्रेसहोल्ड भन्दा 3 गुणा के छ त धेरै फ्रिक्वेन्सीको लाइट यसरी यो सर्फेसमा इन्सिडेन्ट भइरहेको छ। इन्सिडेन्ट भइरहेको छ भने यहाँ इमिसन हुन्छ। पहिलो कुरा त इमिसन हुन्छ कि हुँदैन भन्ने कुरा थाहा हुनुपर्छ। यहाँ चाहिँ इमिसन हुन्छ इलेक्ट्रोन, ठिक छ। अब के भनेको छ क्वेसनले? Light of frequency is 3 times the threshold frequency is incident on metal surface, ठिक छ, यहाँसम्म ठिक छ। If the frequency is half and intensity is doubled, then photoelectric current becomes भनेको छ। अब इन्टेन्सिटी सुरुमा चाहिँ थ्रेसहोल्डको भन्दा के थियो त? 3 गुणा धेरै थियो। सुरुमा फ्रिक्वेन्सीकै कुरा गर्ने हो भने मैले फ्रिक्वेन्सी बराबर 3 एफ नोट पक्कै पनि लेख्न सक्छु, किनभने यो एफ नोट भनेको थ्रेसहोल्ड फ्रिक्वेन्सी हो। This is threshold frequency. So frequency कति छ? थ्रेसहोल्डको 3 गुणा धेरै छ भनेपछि यसलाई चाहिँ मानौँ मैले एफ लेखेको छु है। यो F equal to 3 F naught भयो। 3 एफ नोट 3 गुणा, थ्रेसहोल्डको 3 गुणा छ नि त फ्रिक्वेन्सी। ल, अब फेरि पढौँ त question. If the frequency is half भनेको छ। अब यसलाई हाफ गर्ने है। ल, अब हाफ गर्दाखेरि 3 एफ नोट बाई 2 गर्ने। 3 एफ नोट बाई 2 गर्दाखेरि कति हुन जान्छ? 1.5 एफ नोट हुन जान्छ है। हामीलाई के भनेको छ? फोटो इलेक्ट्रिक करेन्ट के हुन्छ यदि फ्रिक्वेन्सीलाई हाफ गरियो र इन्टेन्सिटीलाई डबल गरियो भने? पहिलो कुरा त इन्टेन्सिटी, फोटो इलेक्ट्रिक करेन्ट हेर्नुभन्दा पहिला इमिसन हुन्छ कि हुँदैन भन्ने हेर्ने हो। हेर्नु त, यहाँ 1.5 F note भएको छ। अब फ्रिक्वेन्सी पहिला 3 एफ नोट थियो, अहिले 1.5 एफ नोट भएको छ। थ्रेसहोल्डभन्दा अझै पनि यो केसमा के छ? 1.5 धेरै छ, 1.5 गुणा ज्यादा छ नि त, होइन? 1.5 टाइम्स धेरै छ थ्रेसहोल्डभन्दा भने अब यहाँ पनि के हुन्छ त? इमिसन चाहिँ हुन्छ है। इमिसन त पक्कै पनि हुन्छ। अब इमिसन हुन्छ, यसमा कुनै शङ्का छैन, ठिक छ। फोटो इलेक्ट्रिक करेन्टको लागि त पहिलो कुरा त इमिसन हुनु पर्यो नि त। करेन्ट भनेको के हो त? इलेक्ट्रोनको फ्लो हो। अब इलेक्ट्रोन त्यहाँबाट इमिसनै भएन भने त कसरी फोटो इलेक्ट्रिक करेन्ट हुन्छ है? ल, अब इमिसन हुन्छ। अब हेरौँ त, इन्टेन्सिटी is double भनेको छ। ल, इन्टेन्सिटी भनेको सिम्पल भाषामा के बुझौँ भन्दाखेरि, मानौ सपोज यो एउटा कुनै मेटलको सर्फेस छ। यो मेटलको सर्फेसमा 1, 2, 3, 4, चारवटा फोटोनहरू यसरी फल भइरहेको छ, इन्सिडेन्ट भइरहेको छ भने यहाँबाट पनि चारवटा इलेक्ट्रोनहरू निस्किन्छ। एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्छ नि त। अब चारवटा इलेक्ट्रोनहरू यसरी निस्किन्छ, ठिक छ। जतिवटा फोटोन फल हुन्छ, त्यति इलेक्ट्रोन निस्किन्छ। अनि इलेक्ट्रोन निस्क्यो भने त्यो नै के हो त? फोटो इलेक्ट्रिक करेन्ट हो। करेन्ट भनेको के हो त? इलेक्ट्रोनको फ्लो हो है। सो इन्टेन्सिटी भनेको के हो त? कतिवटा यहाँ फोटोनहरू फल भइरहेको छ। जतिवटा फोटोन यहाँ फल हुन्छ, इन्टेन्सिटी, मानौ यसको अहिले इन्टेन्सिटी कति छ? 4 छ। किन? चारवटा नम्बर अफ फोटोनहरू फल भइरहेको छ नि त, होइन? चारवटा नम्बर अफ फोटोन फल भइरहेको छ भने फोटो इलेक्ट्रिक करेन्ट पनि के हुन्छ त? 4 हुन्छ। भनेपछि इन्टेन्सिटी जति बढ्दै जान्छ, फोटो इलेक्ट्रिक करेन्ट बढ्ने हो। इन्टेन्सिटी जति त्यति नै के हुन्छ त? Photo electric current. Intensity double भयो भने फोटो इलेक्ट्रिक करेन्ट पनि डबल हुन्छ है। फोटो इलेक्ट्रिक करेन्ट पनि डबल हुन्छ। सो हाम्रो अप्सनमा यहाँ डबल छ है त, डबल। हेर्नुहोस्, मानौ सपोज एकछिनको लागि यो भ्यालु हाम्रो, सपोज एकछिनको लागि यो भ्यालु हाम्रो 0.5 एफ नोट आएको भए के हुन्थ्यो त? 0.5 एफ नोट आएको भए अब यहाँ डबल यो इन्टेन्सिटीको हामी कुरै गर्दैनथ्यौँ। किन? पहिलो कुरा त यो फोटो इलेक्ट्रिक करेन्ट डबल हुन्छ कि इन्टेन्सिटी के हुन्छ भन्नलाई त इमिसन हुनु पर्यो नि त, होइन? यहाँ चाहिँ फोटोन फल भएर मात्रै हुँदैन, यहाँबाट इलेक्ट्रोन पनि यसरी इमिट हुनुपर्छ। त्यही भएर 0.5 भएको भए चाहिँ यो इलेक्ट्रोन यसरी इमिट हुने थिएन। अनि इमिट भएन भने त्यो इन्टेन्सिटी, फोटो इलेक्ट्रिक करेन्टहरूको कुरै आएन, ठिक छ है त। सो त्यो केसमा चाहिँ जिरो हुन्थ्यो है। करेन्ट कसरी फोटो इलेक्ट्रिक करेन्ट जिरो हुन्थ्यो, किनभने इलेक्ट्रोनको इमिसन भएन भने फोटो इलेक्ट्रिक करेन्ट बन्दैन, ठिक छ। सायद क्लियर छ हजुरहरूलाई। यो क्वेसन चाहिँ बिएससी नर्सिङमा सोधेको थियो। र यस्तै पास्ट इयर क्वेसन र डिटेल लेक्चरहरूको लागि प्रवीण क्लासेसलाई टिकटकमा फलो गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला र युट्युबमा सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानलमा प्लेलिस्ट बनाएर फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनीको सबै लेक्चरहरू free of cost detail lecture राखिएको छ। पास्ट इयर क्वेसनदेखि लिएर सबै कुराहरू एभाइलेबल छ र धेरैभन्दा धेरै सी एसपाइरेन्टहरूको माझमा हाम्रो च्यानलले पुर्याइदिनु होला। धन्यवाद।